दैलो उभार्न चाहन्छु। आज मिति 2082 साल पौष महिनाको 5 गते तदनुसार 20 डिसेम्बर 2025 का दिन यस काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 16 स्थित गीताञ्जली माध्यमिक विद्यालय तथा कलेजद्वारा आयोजित यस स्वयम्भू स्थित स्टार ब्याङ्क्वेटमा फ्रेसर्स एन्ड फिएस्टा एन्ड welcome प्रोग्राममा उपस्थित हुनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विद्यालयका प्राचार्यज्यू, डिरेक्टर साथीहरू, विभिन्न विद्यालय तथा कलेजबाट पाल्नुभएका प्रिन्सिपलज्यूहरू र विभिन्न संस्थाको प्रतिनिधित्व गर्दै यस संस्थामा पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, अतिथिगणहरू र यसै गरी यस संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण मेरा सहपाठी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र सबैमा म आजको यस कार्यक्रमको औपचारिक सञ्चालक, यसै संस्थाको फाइनेन्स डिरेक्टर एवं शिक्षक भीमप्रसाद भट्टराईको तर्फबाट यहाँ नमस्कार एवं अभिवादन व्यक्त गर्दछु। कृपया स्वीकार्नुहोला। र विद्यार्थीहरूको कथा, कविता र विभिन्न शीर्षकहरूमा हामी यहाँ विद्यार्थीहरूले आफ्नो प्रस्तुत गर्नेछन्। हामी नेपाली हिमाल पहाड तराई विभिन्न वेशभूषा विभिन्न जात जातिले भरिपूर्ण भएको हाम्रो देश नेपाललाई हामीले आजको यो कार्यक्रममा त्यो कुराहरू चित्रण गर्दैछौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले छोटो समयमा तयारी गरेका प्रतिभाहरू यहाँनिर देखाउनेछन् र म धेरै कुरा यहाँनिर नभनिकन म औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउन गइरहेको छु। र कुनै पनि कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाउनको निम्ति सभाध्यक्षको आवश्यकता पर्ने हुनाले म हाम्रो यस आजको फ्रेसर्स एन्ड फिएस्टा कार्यक्रममा सभापतिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति विद्यालय तथा कलेज व्यवस्थापन समितिका अध्यक्ष जो पूर्व डिएसपी हुनुहुन्छ, हालमा कानुनी क्षेत्रको अधिवक्ता र निकै दिग्गज र शालीन व्यक्तित्व आदरणीय गुरु गोविन्द प्रसाद आचार्यलाई आजको सभापतिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति म मञ्चमा आमन्त्रण गर्दछु। र सरिता र सिद्धिलाई सभापतिलाई रुद्राक्षको माला लगाएर उहाँलाई मञ्चमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। कृपया तालीले स्वागत प्रमुख आदरणीय गुरु, हामी सबैका गुरु, अझ त्यसमा पनि बढी हाम्रो प्रिन्सिपल सरको आदरणीय गुरु र मेरो जिल्लावासी गुरु डाक्टर राजेन्द्र चापागाईलाई मैले प्रमुख अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले आदरणीय गुरुलाई सम्मान व्यक्त गरौँ। र 30औं वर्षदेखि आफ्नो अध्यापन पेसामा तल्लीन हुनुभएको व्यक्तित्व, नेसनल प्याप्सनका सचिव आदरणीय गुरु वेदप्रसाद पन्तलाई पनि मैले आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। को क्रममा मैले अब अतिथि हाम्रो निम्तोलाई सहज रूपमा स्वीकारेर पाल्ने अतिथिज्यूहरूलाई मैले आसनको कार्यक्रम राखेको छु। त्यसै गरी यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति आमादलम स्कुलका प्रिन्सिपल आदरणीय व्यक्तित्व लक्ष्मण ढुङ्गालाई मैले आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन गर्नको लागि म युवक माविका प्रिन्सिपल सुशील पोखरेललाई मैले आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। एभरेस्ट इङ्ग्लिस स्कुल शेषमतीका प्रिन्सिपल नारायण पोखरेल सरलाई पनि मैले आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी नीलगिरी स्कुलका प्रिन्सिपल मनोज गुरुङ सरलाई पनि मैले आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन गर्नको क्रममा सिद्धार्थ माविका प्रिन्सिपल ज्योति नेपाल सरलाई पनि मैले आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। ज्योति म्यामलाई पनि मैले आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ, आइसकेपछि म आसन ग्रहण गरौँला। चेतना सदनका प्रिन्सिपल डिमी ढकाललाई पनि मैले आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी काठमाडौँ लिटल ब्लजम स्कुलका प्रिन्सिपल उमा श्रेष्ठ म्यामलाई पनि मैले आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षा सरोकार अनलाइन न्युजका सम्पादक डिरेक्टर आदरणीय मित्र भीमसेन भट्टलाई पनि मैले आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै कोटालाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वामित्व कलेजका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय मित्र सुरज नेउपानलाई पनि मैले आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी ग्रामीण इन्स्टिच्युटका अध्यक्ष, ग्रामीण इन्स्टिच्युटका डिरेक्टर सञ्जय दाहाललाई पनि मैले आसन गर्नको लागि अनुरोध गर्दछु। यसरी कप्लान एकाडेमीकी डिरेक्टर आफैमा पनि साहित्यिक व्यक्तित्व सीतादेवी पाण्डेलाई पनि मैले आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी स्काई ब्रिजका डिरेक्टर ऐन अधिकारीलाई पनि मैले आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। एम्स इन्स्टिच्युटका डिरेक्टर शेखर सापकोटालाई पनि मैले आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी न्यु एरा इन्स्टिच्युटका डिरेक्टर सूर्य शर्मा पौडेललाई पनि मैले आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी म अतिथिगणलाई आसन गर्ने कार्यक्रम फेरि पनि जोड्ने नै छु। र यसै गरी म अब बोर्ड अफ डिरेक्टर्स मा जान चाहन्छु। Plus two coordinator, program coordinator, plus two program coordinator आदरणीय मित्र वासुदेव अधिकारी सरलाई पनि मैले आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मेरो मित्र प्लस टूको स्कुल कोअर्डिनेटर समीर केसी सरलाई पनि मैले आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी परीक्षा विभाग प्रमुख रामशरण दुवाललाई पनि मैले आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी एडमिनिस्ट्रेटिभ हेड विकास पौडेल सरलाई पनि मैले आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। PR officer, public relation officer Sandesh Marasini सरलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। बिओडी म्याथमेटिक्स लेक्चरर यमलाल भट्टराई सरलाई पनि म आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी साइन्स लेक्चरर बिओडी कृष्ण प्रसाद रियाल सरलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। बिओडी पोमलाल पोखरेल सरलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। उहाँ सम्भवतः अनुपस्थित हुनुहुन्छ। र लेक्चरर, मास कम्युनिकेसन लेक्चरर आदरणीय गुरु राजु सिलवाल सरलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। उहाँ नेपाल टेलिभिजनको पूर्व न्युज डिरेक्टर र यसै गरी नेपाल न्युजको प्रधान सम्पादक र पत्रिका क्षेत्रको एउटा अग्रज व्यक्तित्व राजु सिलवाल सर आज उपस्थित एउटा पारिवारिक कारणले गर्दा उपस्थित हुनुहुन्न। उहाँ हाम्रो मास कम्युनिकेसन र सोसल स्टडिज लेक्चरर हुनुहुन्छ। र यसै गरी म आसनको क्रममा lecturer, bachelor economics lecturer Ishwar Bhandari सरलाई पनि मैले आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी अमृत अधिकारी, अकाउन्ट लेक्चरर अमृत अधिकारी सरलाई आसन गर्नको लागि अनुरोध गर्दछु। र हाम्रो म्युजिक लेक्चरर जो म्युजिक सेक्टरकै एउटा अग्रज व्यक्तित्व हाम्रो नरेश प्रजापति जो इन्टरनेसनल अवार्डेड व्यक्तित्व हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। उहाँ आइसकेपछि पुनः मैले आसन गर्नमा जोड्नेछु। र यसै गरी कल्पना सिग्देल म्यामलाई पनि म आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सोसियोलोजी लेक्चरर कल्पना सिग्देल म्याम। र यसै गरी म्युजिक लेक्चरर आशा थापा म्यामलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु, आशा थापा म्यामलाई। र यसै गरी स्कुल कोअर्डिनेटर समीर केसी सरलाई पनि मैले ड्यासमा आएर आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी एचएम लेक्चरर अनुज डङ्गोल सरलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। र यसै गरी टिएम लेक्चरर सुरज दवाडी सरलाई पनि मैले आसन गर्नको लागि अनुरोध गर्दछु। सर अगाडि आएर आसन गर्नुहोला। र यसै गरी विकास अधिकारी, बिजनेस स्टडिज लेक्चरर विकास अधिकारी सरलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। पुकार अधिकारी हाम्रो सिएस लेक्चरर, उहाँलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। पिओएम लेक्चरर अनुराग गौतम सरलाई पनि मैले आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी IT विभाग प्रमुख सन्देश बोहरालाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी आसनको क्रममा हाम्रो म्युजिक सेक्टरको हाम्रो पूर्व विद्यार्थी त्यो मात्रै नभएर एउटा नेपाल।
व्यक्तित्व हुनुहुन्छ, हाम्रो पूर्व विद्यार्थी पनि हुनुहुन्छ, जसले राष्ट्रभक्ति गीतहरू, लोकगीतहरू र लगायत अन्य धेरै किसिमका गीतहरू चाहिँ बजारमा ल्याउनु भएको र निकै मेहनती र कर्मठ व्यक्तित्व, जसले आफैले सारङ्गी वादक पनि हो उहाँ, र त्यो मात्रै नभएर आफैले सारङ्गी बनाउनुहुन्छ र बनाएर त्यो किसिमको एउटा सिप भएको व्यक्तित्व हामीले आज पाएका छौँ। सूर्य प्रभा छाने मगर, मेरो अनन्य मित्र सूर्य प्रभा छाने मगरलाई पनि मैले अगाडि आएर आसन गर्नको लागि अनुरोध गर्दछु। अगाडि आएर आसन गर्नको लागि अनुरोध गर्दछु। भन्नेछु, धेरैभन्दा धेरै चर्चित गीतहरू गाएर आफ्नो बजारमा कब्जा गर्नुभएको गायक, चरीबासीमा बागलुङ पञ्चकोट, बेनी बजारमा झरमायालो पञ्चबाजाका धेरैभन्दा धेरै गीतहरू, अनि यसै गरी सेउली बजार लगायतका विभिन्न किसिमका अझ पछिल्लो समयमा म्याक्सिमम चलेको हृदय सरल गीतका गायक रवि कार्की पनि आउँदै हुनुहुन्छ, अन the way हुनुहुन्छ। उहाँ आइसकेपछि पुनः आसन गराउनेछु। दुई तिनवटा निकै राम्रा राष्ट्रभक्ति लगायतका अन्य गीतहरू, लोकगीतहरू ल्याउनु भएको गायक राज गोपालीलाई पनि मैले आसनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला राज गोपाली। र म आसन क्रममा हाम्रो म्युजिक सेक्टरकी विद्यार्थी र त्योभन्दा पनि आफ्नो अध्ययनलाई एकदमै राम्रो गराउने म्युजिक सेक्टरकी सुभद्रा महर्जनलाई पनि मैले आफ्नो ठाउँमा आसन गर्नको लागि अनुरोध। प्रमुख अतिथिबाट आजको यो कार्यक्रमको पानसमा बत्ती बालेर उद्घाटन गर्ने कार्यक्रम रहेको हुनाले त्यो कार्यक्रममा सरिक हुनुको लागि म प्रमुख अतिथि, सभापति र अतिथिगणलाई म अनुरोध गर्दछु। अगाडि दुईवटा पानस छ, त्यसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन गरिदिनुको निम्ति अनुरोध गर्दछु। राष्ट्रलाई सम्मान गर्दै यो राष्ट्रगानमा सरिक हुनको लागि म सबैलाई अनुरोध गर्दछु। धन्यवाद। सबैलाई आफ्नो यथा स्थानमा आसन गर्नको लागि म अनुरोध गर्दछु। मेरो मित्र सूर्य शर्मा पौडेललाई मैले आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसनको क्रममा हाम्रो अकाउन्ट लेक्चरर अमृत अधिकारी सरलाई पनि मैले आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी बिओडी साइन्स लेक्चरर कृष्ण अर्याल सरलाई पनि मैले आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, अब उपस्थित सम्पूर्ण महानुभावहरूलाई शब्दद्वारा स्वागत मन्तव्य व्यक्त गरिदिनुको निम्ति +2 एवं ब्याचलर प्रोग्राम हेड प्रियमित्र वासुदेव अधिकारीलाई म आफ्नो स्वागत मन्तव्यको लागि मञ्चमा आमन्त्रण गर्दछु, स्टेजमा आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ welcome स्पिचको लागि वासुदेव अधिकारी। र यसैबिचमा म एम्स इन्स्टिट्युटका डिरेक्टर प्रियमित्र शेखर सापकोटालाई मैले आसनको लागि म हार्दिक अनुरोध गर्दछु। र welcome स्पिचको लागि आउँदै हुनुहुन्छ वासुदेव अधिकारी सर। कृपया जोरदार तालीले सरलाई स्वागत गरौँ।
Of today's program, Freshers Fiesta and Farewell 2082. A very versatile and dynamic educational leader and the principal of Geetanjali School College, Honorable Chairperson, Honorable Chief Guest, esteemed guest representing from different schools and institutes, member of the Board of Directors, and my dear colleagues, dedicated faculties, and all other Geetanjali staffs, Geetanjali alumni, recently passed, plus 2 passed batch 2081 students, recently SE passed 2081 batch SCE students, passed SE passed students, presently grade 12 students, and newly enrolled and studying in grade 11, the students of grade 11, and rest of all present in this hall. Namaste. I am Basudev Adhikari, speaking and standing and speaking in front of you over here as a coordinator for plus 2 and bachelor's program. It's my distinct honor to welcome you all here in this ceremony, in this program today. Welcome to you all. To the SE Pass Out students, today's program is really a blended junction of ending and beginning of your journey with Geetanjali family. We will definitely share some happiness, sorrows, and some fun, hopes, enthusiasm among and between you today. Today's program really recalls and highlights what our pass outs had left us as memory. Dear pass outs, you have really done the tremendous job during 2 years journey with us. Definitely, due to your hard work, teamwork, and spirit of learning, you have given us satisfaction. Geetanjali family is really satisfied from your achievement. Enjoy and engage. Engage and enjoy the whole day with these vibes. I will be with you all over there. Rest of it's your achievement, and be happy, remain happy. So thank you all and welcome to you all. Welcome, welcome, welcome.
Basudev Adhikari सरलाई उहाँले उपस्थित सम्पूर्ण महानुभावहरूलाई शब्दद्वारा स्वागत मन्तव्य व्यक्त गरेर जानुभयो, उहाँलाई विशेष धन्यवाद ज्ञापन गर्दछु। र म यसै बिचमा म अतिथिको आसन ग्रहण गर्न गइरहेको छु। हाम्रो कम्प्युटर साइन्स लेक्चरर पुकार अधिकारी सरलाई मैले फ्रन्ट रोमै आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु र एकचोटि रुद्राक्षको माला ग्रहण गर्नको निम्ति पनि मैले बेन्चमा आसन गर्दछु। कक्षा 12 मा अध्ययनरत विद्यार्थी भाइ आयुष भुर्तेललाई विद्यार्थीहरूको तर्फबाट स्वागत मन्तव्य व्यक्त गर्नको निम्ति मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आजको स्वागत भोलिको सम्झनामा परिणत हुन्छ र आजको विदाई नयाँ यात्राको गन्तव्यमा बदलिन्छ। नमस्कार, म कक्षा 12 मा अध्ययनरत विद्यार्थी आयुष भुर्तेलको तर्फबाट यहाँ उपस्थित सबैजनालाई न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। सम्माननीय प्रमुख अतिथिज्यूहरू, गुरुजनहरू, प्रिय दिदी दाजुहरू तथा मेरा प्रिय साथी मित्रहरू, आज यस गीताञ्जली स्कुल कलेजको स्वागत तथा विदाई कार्यक्रममा यहाँ आउनुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न पाउँदा म आफूलाई भाग्यमानी ठान्छु।
उहाँका चरी बाँसैमा वर्षा मासैमा, बागलुङ पञ्चकोट, माया के रहेछ, बेनी बजारमा झर मायालु, पञ्चे बाजाको निकै चलेको गीत त्यो कथा कलधारा पानीको, त्यो कथा कलधारा पानीको दोहोरी गीत, स्याउली बजार अनि बर्खे झरी र निकै चर्चित रेलै सरल, हामी सबैले सुनेको गीत रेलै सरल, र यसै गरी रे रे साइलो र त्योभन्दा बढी।
Chairperson of this beautiful event, versatile and dynamic figure we have got as a chief guest of this program, chief guest of this beautiful event, principals from different schools, directors of different institutions, board of directors, lecturers, our invitees, guests, and most valued students of this today's Freshers Fiesta and farewell event. I feel both honor and privilege to have this opportunity to share some words of farewell to SE students as a school coordinator. First of all, let me thank to Geetanjali family for giving me this opportunity to stand in front of you all and share my words. Let me extend the heartiest thank and congratulations to all the SE pass-outs and plus 2 pass-outs. Today, we are here with the heavy hearts because you're getting farewell from this institution. But in the another sense, we are really happy and delighted with the success that you achieved. You are not being away from this institution, though you got the formal farewell today from this institution. You are already being the part of this institution, and we know along with your farewell event, what we understand is you are become more mature in your life and hope you can explore other more maturities and success in upcoming days. Similarly, yes, new students, class 11 students, those who believe to Geetanjali institution for your plus 2 journey, and I already listened the speech by Hira Chetri. She said, we are in the journey along with this institution. And remember, not only Hira Chetri and class 11 students, your journey in Geetanjali will never be tedious and boring. Geetanjali is a single organization who always offers the different platforms to explore your multiple talents. For that, we are always ready to offer. We are always ready to offer the different platforms to foster your different talents into the different sectors. And we have seen, not only you people are in today, we have seen the product of Geetanjali in different, they have made the different national and international identity too in music, singing, dance, education and all. But before that, as you know the story of the bird, you are the Gen Z group. Gen Z students are always curious. You are more curious, we know. You are more courageous, we know. But how you believe yourself? So let me welcome to SE Batch Topper 2081, Mr. Avinash Kumar Soni. Similarly, Deepika Shrestha and Chiring Lama, third in SE. So congratulations once again for your Deepika Shrestha, Chiring. So when you listen your name, please come to receive your token of love.
Plus 2 journey. Thank you for believing Geetanjali. Thank you for believing the quality teachers, quality education, and thank you for your plus 2 journey in Geetanjali. To share his experiences of his school life, Mr. Avinash Kumar Soni.
Respected principal, honorable teachers and dear friends, it feels so special to stand here today. It's been almost 9 months after passing SEE. Even time moves forward, but the connection with the school still connects us. Even after admitting to new college and new routine, the lesson and values we learned from this school still continues to guide us. Passing SEE with good GPA is a proud moment for me, and it's only been achieved due to the constant support and guidance of our respected teachers.
प्रस्तुति हाम्रो म्युजिक लेक्चरर जो World Book of Record of लन्डनमा record गराउन सफल हाम्रो म्युजिक लेक्चरर नरेश प्रजापति सरको एउटा म्युजिक इन्स्ट्रुमेन्ट प्ले गर्ने एउटा प्रेजेन्टेसनको प्रोग्राम रहेको छ र त्यसमा साथ दिनको लागि सारङ्गीमा साथ दिनको लागि हाम्रो पूर्व विद्यार्थी मेरो प्रिय मित्र सूर्यप्रभा छानी मगर र हाम्रो स्कुलका म्युजिक इन्स्ट्रक्टर राजगोपालीलाई पनि म अनुरोध गर्दछु।
अघि भन्नुभयो जस्तो अब धेरैवटा मादल त बजाउन आज नसकिएला, अलि समय नहोला, कमसेकम दुईवटा भए पनि मादल राखौँ भनेर यहाँ दुईवटा मादल पाएकोले मैले चाहिँ यसरी दुईवटा मादल चाहिँ यहाँ अगाडि राखेँ। हामी सूर्याजी मेरो पुरानो साथी पनि हुनुहुन्छ, अब गीताञ्जलीको हिसाबले स्टुडेन्ट पनि हुनुहुन्छ र उहाँसँग धेरै पछि आज अहिले भर्खरै हामी भेट भएको हो। त्यही भएर अब हामीले सानो प्लानिङ गरेर यो यो धुनमा बजाउने भनेर प्लानिङ त गरेछौँ, तर अब त्यो एकैचोटि यो त प्र्याक्टिसकै रूपमा हामीले लिनुपर्छ, डाइरेक्ट नै गर्न खोजेको। थोरै म धुन पनि दुई तिनवटा यसो केही बेर बजाउन कोसिस गर्छु। राजी पनि पुरानो साथी हुनुहुन्छ, अहिले गीताञ्जलीमा म्युजिक टिचर पनि हुनुहुन्छ र स्टुडेन्ट पनि हुनुहुन्छ कलेजको। दुवै साथीहरूलाई धन्यवाद दिँदै थोरै मादलको बोलहरू प्रस्तुत गर्छु, स्वीकार्नु होला। धन्यवाद। थोरै थोरै चाहिँ हामी तालीबाट सुरु गरौँ भन्ने जस्तो लाग्यो। भर्खर चाहिँ म सूर्यजीसँग स्वरबाट सुरु गर्छु भनेर भनेको थिएँ। अब एकछिन हामी ताली बजाउँछौँ। तपाईँले जसरी ताली, मैले जसरी मादलको ताङ ताङ बजाउँछु वा केही बजाउँछु, तपाईँले त्यसरी नै ताली सवाल जवाब एकचोटि गरौँ है त। ल, जसरी मैले 1 thank you सबैलाई।
कार्यक्रम हामीले यहाँ अगाडि बढाउँदैछौँ र यहाँ धेरै धेरै उत्कृष्ट प्रस्तुति म्यामलाई मैले आफ्नो प्रस्तुतिको लागि तयारी अवस्थामा रहनुको लागि निवेदन गर्दै म सोराली मगरलाई आफ्नो छोटो स्पिचको लागि experience sharing.
Respected principal, beloved teacher, senior, junior, and my dear friend. Good morning, everyone. It's me, Salna Surali Magar. Standing here today, my heart feels heavy because this is not just a speech. It is a goodbye to a place that has been my second home, a place where we walk in as strangers and now are walking out today as a family. I would like to start by thanking our respected teacher who guided us with passion, care and dedication. You believe in us even when we doubted ourselves. You corrected us when we were wrong, encouraged us and when we feel weak, and stood behind us like parents.
त्यस कारणले हामीले यस वर्ष म्याग्दीमा जन्मिएर विभिन्न गीत सङ्गीतको क्षेत्रमा योगदान पुर्याउनु भएको गायक, एक हिसाबले भन्नुपर्दा उहाँ गायक मात्रै पनि होइन, उहाँ आफैमा पनि एउटा पृथक किसिमको उहाँको एउटा नाटक लगायत अन्य किसिमका प्रस्तुति उहाँले दिनुभएको आफ्नो मूर्धन्य व्यक्तित्व, जसले चरी बाँसीमा वर्षा मासीमा रवि कार्की र यसै गरी म चेतना सदनका प्रिन्सिपल डिबी ढकाल सरलाई पनि मैले आसनको लागि हार्दिक अनुरोध गर्दछु। हामी गीत सङ्गीतको क्षेत्रमा उहाँको छुट्टै योगदान छ, त्यसैले मैले उहाँलाई यो सम्मानमा र हाम्रो समयमा यहाँ आउनुभएको मैले उहाँलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु र उहाँको प्रस्तुति हामीले एकछिनपछि राख्नेछौँ।
With love, care, guidance, inspiration, and we will teach you value, morality, dignity, and above all, the life skill you have to just come across in your life. And secondly, I'd like to just thank to all our alumni who have already just departed from Geetanjali, formally departed from Geetanjali, and wish you all the best on behalf of me, myself, personally, and Geetanjali family. And we have educated you, we have taught you, we have given you knowledge, and we have just guided you, and we have taught you to cherish in everyday life. And in return, Geetanjali asks with you connection, emotional attachment, and a angel-like messenger that you will always just represent Geetanjali as an ambassador wherever you stay, either inside the country or outside the country.
आजका हाम्रो यस फ्रेसर्स फिएस्टा कार्यक्रमका प्रमुख अतिथि, मैले सुरु नै भनेको थिएँ, 30औं वर्षदेखि त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्दै आउनुभएका अङ्ग्रेजी विषयका ज्ञाता, नेपालका राष्ट्रिय पत्रिकाहरूमा।
It is my privilege to be here as a chief guest in this highly reputed school, college, and I feel myself honored as being the chief guest of this program. I feel rather proud of my student, Mr. Ved Prasad Panta and Bhim sir. Luckily, I happen to be their teacher. Once upon a time before, about 30 years, I taught Ved sir in 2051 in PN Campus, Pokhara. I was English teacher over there, and I was part-time teacher at the time in Pokhara. And then I happened to be his teacher in his graduation diploma level there. He was really hard-working and excellent student, whom the many boarding schools used to come to hire him. At that time, when he was about 21 or 22 years old, and the many highly reputed boarding schools used to come to hire him as an English teacher. So he was really a fantastic person, excellent person at that time. And now I happen to be College, highly reputed college of Kathmandu, capital city. So congratulations to my student and now the principal of this college, and then I would like to congratulate all the founder members of this academic institution. I would like to congratulate all the teachers and students who have joined this academia, this academic center. And then one thing I would like to tell you that when I was in China, sir please, when I was in China, it has been longer due to the lack of the skill to make it short for it. I'm very much sorry. Thank you, thank you, thank you very much.
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि डाक्टर राजेन्द्र चापागाईलाई आफ्नो मन्तव्य दिएर व्यक्त गरेर यहाँलाई बिदा हुनुभयो। गर्दै औपचारिक कार्यक्रम सकिसकेपछि त्यो।
आजको प्रमुख अतिथिको रूपमा आउनु भएको छ र उहाँलाई विशेष विशेष धन्यवाद दिएर म समापन गर्न चाहेँ। हाम्रो प्राचार्यज्यू, विभिन्न शिक्षण संस्थाबाट पाल्नुभएका प्रतिनिधि, प्रिन्सिपल सरहरू र हाम्रो यस कलेजका कर्मचारी साथीहरू, टिचिङ स्टाफ, अन्य स्टाफहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू सबैमा हार्दिक नमन गर्न चाहन्छु। र यो आज विशेष गरिकन एसईई पास आउट भइजाने र 12 पास आउट भइजाने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई र उज्जवल शैक्षिक भविष्य कामना गर्दछु। र जो हामी कहाँ इन भएर आउनु भएको छ, जो 11मा र ब्याचलरमा हुनुभएको छ, उहाँहरूको भविष्य मेरो हातमा छ, शैक्षिक भविष्य उज्जवल हुने नै छ र यहाँहरूलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्दछु। यो कार्यक्रममा आफ्नो तर्फबाट विभिन्न खालको सहयोग योगदान पुर्याउनु हुने सम्पूर्ण जस्तै सरहरू अहोरात्र खटिनु भएको छ र यो भ्यान उपलब्ध गराउने स्टाफ लगायतलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। जो खटिनु भएको छ भोलिन्टियरको रूपमा विद्यार्थी भाइ बहिनीहरू विशेष धन्यवादका पात्र छन्। र यो एउटा शैक्षिक यो देशकै शैक्षिक उन्नयनको बाटोमा कम्मर कसेर लागेको हाम्रो एउटा शिक्षण संस्थालाई यहाँहरूको जुन सहयोग सद्भाव उपस्थिति छ त्यसले ठुलो माने राख्नेछ भन्दै फेरि पनि यहाँहरूलाई फेरि फेरि धन्यवाद टक्राउँदै म आजको यो औपचारिक समारोह, औपचारिक सेसन यहीँ समापन भएको घोषणा गर्दछु। Thank you very much.
यो गीत देशले रगत मागे मलाई बलि चढाऊ। सबैले साथ दिनु है त मलाई। देशले रगत मागे मलाई बलि चढाऊ, रोदिन मेरी आमा नेपालीकी छोरी, रोदिन मेरी आमा नेपालीकी छोरी, देशले रगत मागे। बुढेसकालका लाठी देश यज्ञभित्र होमी, मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्। बुढेसकालका लाठी देश यज्ञभित्र होमी, मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्।
अब यहाँ बोलाउँदैछु अतिथि कलाकार रवि कार्कीलाई। कृपया जोरदार तालीले स्वागत गरौँ रवि कार्कीलाई। उहाँको प्रस्तुतिको लागि मञ्चमा आमन्त्रण गर्दैछु रवि कार्की।
Thank you sir. हाम्रो गीताञ्जली स्कुल कलेज यो परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु मिठो माया सम्मान सहितको यो आतिथ्यताको लागि। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मैले एउटा कोसेली छोड्दैछु। स्कुलले दिएको यो सम्मान पश्चात यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुवर्गहरू, सर म्यामहरू, प्रमुख अतिथि अतिथिज्यूहरू सबैजनालाई सम्मान छ मेरो। विशेष गरी कलाकारले सम्बोधन भन्दा पनि गीतै गाउने हो। अघि सरले भने जस्तै विशेष गरी मैले धन्यवाद दिन चाहन्छु। मामा पनि हुनुहुन्छ सर, हाम्रो समीर सर, अनि त्यसै गरी भीम सर लगायत सबैजनालाई सम्झन चाहन्छु। र मलाई एकदमै खुसी लाग्यो।
स्कुलको एउटा पेजमा मैले पोहोर साल देखेको थिएँ, घुम्ती घुम्ती रोडको साना साना भाइ बहिनीहरूले, 5-7 जना भाइ बहिनीहरूले अभिनय गरेको त्यो पेज कता कताबाट मलाई मेन्सन गरेर पठाउनु भएको थियो साथीहरूले। त्यो कोरियोग्राफर कसले गर्नुभयो त्यो नृत्य, त्यो अभिनय एकदमै सम्मान व्यक्त गर्न चाहन्छु उहाँ टिचरलाई। र सुरुवात चाहिँ घुम्ती घुम्ती रोडबाट गरौँ है त। कतिपय चाहिँ अलिकति भ्रममा हुनुहुन्छ, यो मान्छे हो कि होइन भन्नुभएको छ। मैले गाउने बेलामा त्यस्तो गर्नेछु, आज ड्रेस नल्याए पनि सरहरूलाई एउटा अनुरोध गर्न चाहन्छु र मलाई निमन्त्रणा गर्नको लागि। र अन्य कार्यक्रममा आउँदाखेरि मैले चाहिँ त्यो ड्रेस लिएर आउँला, आफ्नो पर्फर्मेन्स देखाउँला, तर आज चाहिँ मैले यसरी नै सुरुवात गर्नेछु। र कसले सुन्नुभएको छ, घुम्ती घुम्ती रोड आहा क्या राम्रो बागलुङ पञ्चकोट, रेलै सलल कलधारा पानीको। त्योभन्दा अगाडि मेरो पहिलो गीत बेनी बजार झरमाइलो, त्यस पछाडिको जान्छु उस्तै बिर्सनेलाई सम्झने म उस्तै हुन्छ मात्र भन तिमीले मैले माया लाम्ला किसिमले करोड क्लबमा पुगेका दर्जनौँ गीतहरू छन्। कतिपय गीत सुन्नु भएको छ, सुन्नुभएको छैन। सरहरूलाई, विद्यार्थीहरूलाई, सबैजनालाई म नाच्नको लागि, रमाउनको लागि अनुरोध गरेँ। घुम्ती घुम्ती रोडबाट सुरुवात गर्छु म। नेपाल रोधीघरको प्रस्तुति हो, यहाँ असाध्यै रुचाइदिनु भएको गीत हो। सुरुवात गर्छु है त। ओके, नाच्नको लागि अगाडि नै आइदिनु होला भाइ बहिनीहरू, छेउछेउ भन्दा पनि है। ओके, घुम्ती घुम्ती रोड, जहाँ हुन्छ जडाको पाइलो त्यहाँ हुन्छ राष्ट्रिय रमाइलो, हो कि होइन? जहाँ हुन्छ जडाको पाइलो त्यहाँ हुन्छ राष्ट्रिय रमाइलो, घुम्ती घुम्ती रोड। जहाँ हुन्छ जडाको पाइलो त्यहाँ हुन्छ राष्ट्रिय रमाइलो, घुम्ती घुम्ती रोड। जडाको पाइलो त्यहाँ हुन्छ राष्ट्रिय रमाइलो, घुम्ती घुम्ती रोड। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाग्लुङ पञ्चकोट। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाग्लुङ पञ्चकोट, आहा क्या राम्रो बाग्लुङ पञ्चकोट। हो कि होइन? हो कि होइन? यसरी हो त रमाइलो। आफै। यो है माहौल त। अमीर सर। मेरै बाबु छु मैले खाएको, हामी पनि मन भएको घुम्ती घुम्ती रोड। छु मैले खाएको, हामी पनि मन भएको घुम्ती घुम्ती रोड। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाउलु पञ्चकोट।
रमाइलो अनि भर्खर त सुरु हुन्छ नि त। तर यसरी छेउछेउ बसेर अल्छी गर्नु भएन है। नाच्नु पर्यो कि अगाडि नाच्नु पर्यो कि हिँडेर नाच्नु पर्यो ल? होइन त सरहरू, होइन त सरहरूले गाली गर्नु आइहाल्यो। अनि मान्छे सरलाई औपचारिक गरेर लग्यो होइन त सर? खायो खाएर बजाउनु पर्यो नि त होइन त। अब चाहिँ यो मेरो डबल बार छ क्या दुई भाइको, हामी पनि कम्तीको गाएर देखाइदियो न दाइ है त। यो गीताञ्जली कलेजको पावर है त। ओके, रेलै सलल्ल भन्ने छ त्यो दाइ यो भाँडो बजाइदिने हो प्रविधि सबैलाई सम्मान छ। समीर सर आउनु पर्छ मान्छे। नमस्कार छ दायाँ र बायाँलाई, छड्के सलामलाई, छमेरी मायालाई सलाम। दायाँ र बायाँलाई छड्के सलामलाई, छमेरी मायालाई सलाम। दायाँ र बायाँलाई छड्के सलामलाई, छमेरी मायालाई
साथ दिएको छु स्वरमा। यसको भिडियो नै भएको छैन, अडियो नै मिलेन गएको छ। रुसे पर्छ भगवती डाँडैमा, भगवती डाँडैमा, घुम्न जाम्ला बसेर आडैमा, तल काली गङ्गा छ माथि मेरो गाउँ। भगवती डाँडैमा, भगवती डाँडैमा, घुम्न गाएर जान्छु।
साँच्चै हो सर, म गोहो भएर खानिदिन्छु है सर। म कि दिउँसो हान्छु कि बिहान हान्छु कि राति हान्छु होइन, जति बेला आयो त्यति बेला खान्छु है सर मैले। तर रौसी नखाने चिज होइन खाने हो, तर मिलाएर खाने हो, खाने चिज हो कि। कि त रौसी बनाउने भएन, ठिक्कले खाऊ, नखाने चिज होइन भन्छ क्या मेरो मनले। भन्दाखेरि मान्छेले।
माया गर मायालुले Take you